येशू प्रभुको नाउँमा सबैजनालाई जय मसीह। आजको वचनको खण्ड छ नेहेमियाको पुस्तक 1 को 2 देखि 4 पदसम्म, जसमा यसरी लेखिएको छ, मेरा दाजुभाइहरूमध्येका एकजना हनानी अरू कतिजनासँग यहूदाबाट आइपुगे। मैले यरूशलेमको र कैदबाट अरू बाँचेका यहूदीहरूको परिवारको विषयमा तिनीहरूसित सोधपुछ गरेँ भनेर नेहेमियाको किताब 1 को 2 भन्दछ। र 3 पदले यसरी भन्छ, तिनीहरूले मलाई भने, अझै पनि प्रदेशमा नै रहेका र कैदबाट बाँचेकाहरूले साह्रै दुःख र निन्दा सहनु परिरहेका छन्। यरूशलेमको पर्खाल भत्कायो र त्यसका मूल ढोकाहरू आगोले नष्ट भयो भन्ने कुरा समाचार नेहेमियाले सुन्दछ। अनि नेहेमिया त्यो सबै खबर सुनेर नेहेमिया चुप्प बसेको छैन, ढुक्क बसेको छैन। नेहेमियाको आफ्नै अवस्थालाई हेर्छौँ भनेदेखि ऊ आफै, ऊ स्वयं पनि एउटा कैदमा बसेका थिए, ऊ कैदमा परेका थिए, ऊ बेरमाइलो अवस्थामा थिए, ऊ कष्टमा थिए, ऊ एकदमै अप्ठ्यारो परिस्थितिमा थिए। तर अप्ठ्यारो परिस्थितिमा हुँदा हुँदै पनि नेहेमिया चुप्प बसेको छैन, किनभनेदेखि उसको दाजुभाइले कष्ट पाइरहेको थिए, उसका दाजुभाइको निन्दा भइरहेको थिए, उसका सहरको मूल ढोकाहरू जल्लाएको थिए, त्यो पर्खालहरू भत्काएको थिए। अनि त्यो सब खबर सुनेर नेहेमिया ढुक्क बसेन। तर 4 पदले भन्छ, मैले यो समाचार सुनेपछि बसेर म रोएँ भनेर भन्दैछ। कैयौँचोटि जसरी यहाँनिर यरूशलेमको पर्खालहरू भत्कायो, जसरी मूल ढोकाहरू यहाँनिर जलायो भनेको छ, जसरी तर 4 पदले भन्छ, मैले यो समाचार सुनेपछि बसेर म रोएँ भनेर भन्दैछ। कैयौँचोटि जसरी यहाँनिर यरूशलेमको पर्खालहरू भत्कायो, जसरी मूल ढोकाहरू यहाँनिर जलायो भनेको छ, जसरी त्यो आफ्नो दाजुभाइहरूले दुःख र निन्दा सहनु परिरहेको छ भनेर यहाँनिर वचनले भन्दछ। त्यसरी नै कैयौँचोटि हाम्रो वरिपरि भएका गाउँघर समाजका मानिसहरूले, हाम्रै मण्डलीका छोराछोरीहरूले पनि विभिन्न दुःख र कष्टहरू सहनु परिरहेको हुन्छ। हाम्रो घरको सुरक्षाको पर्खालहरू भत्किरहेको हुन्छ, गाउँघरको सुरक्षाको पर्खालहरू भत्किरहेको हुन्छ, देशको सुरक्षाको पर्खालहरू भत्किरहेको हुन्छ, अनि विभिन्न प्रकारको त्यो आगोले नष्ट पारिरहेको हुन्छ। तर तपाईँ र म पनि नेहेमिया जस्तो चुप्प लाग्नु हुने छैन। हामी जस्तै परिस्थितिमा भए तापनि, हामी जस्तै अप्ठ्यारो कठिन र समस्यामा भए तापनि, जस्तै नेहेमियाले यहाँनिर भनिरहेको छ 4 पदमा, मैले यो समाचार सुनेपछि बसेर म रोएँ भन्दैछ। आज तपाईँ र म पनि त्यो हाम्रो वरिपरि भएको गाउँघर समाजको त्यो भत्किएको अवस्थाहरू, भत्किएको जिन्दगीहरू, भत्किएको परिवार र मण्डलीहरू देख्दाखेरि तपाईँ र म पनि ढुक्क बस्न पर्ने छैन, तपाईँ र म पनि चुप्प लागेर बस्न हुने छैन। तर नेहेमिया जसरी यहाँनिर यो खबर सुनेपछि बसेर म रोएँ भनेको छ, त्यसरी तपाईँ र म पनि आजको दिनमा त्यो सबै दृश्यहरू देखेर, त्यो सबै घटनाहरू अवस्थाहरू देखेर रुने समय आएको छ। अनि अर्को लाइनले भन्छ, म केही दिनसम्म विलाप गर्दै रहेँ भनेर नेहेमियाले भन्दछ। आज तपाईँ र म पनि नेहेमियाले जस्तै त्यो व्यक्तिहरूका निम्ति, त्यो भत्किएको अवस्थाको निम्ति, त्यो भत्किएको गाउँघर समाज मण्डली र त्यो देशको निम्ति तपाईँ र मैले पनि विलाप गर्ने समय आएको छ।